안녕하세요, नमस्कार। म तपाईहरुको कोरियन भाषा प्रशिक्षक आयुष मगर। ल, तपाईहरुको लागि चाहिँ आज मैले कुन्नेदा र कुन्नादा बीचको के फरक छन् है, यो दुईटा बीच चाहिँ के फरक छ, हामीलाई अलिकति कन्फ्युज भइरहन्छ, यिनीहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा हामीलाई कन्फ्युज भइरहन्छ र मैले तपाईहरुको लागि यी दुईटा बीचको केही फरक मैले जानेसम्म तपाईहरुको लागि केही फरक मैले छुट्याएर लिएर आएको छु। सबैजना राम्रोसँग अध्ययन गर्नुहोला अथवा स्क्रिनसट गरेर राम्रोसँग यो भिडियोलाई हेर्नुहोला। ल, अब हामी आजको भिडियोतिर लागौँ है त। सुरुमा चाहिँ हाम्रो यतापट्टि साइडमा हेर्नु त, हाम्रो सुरुमा के छ त, कुन्नेदा छ है। कुन्नेदा भने के हो त, सकाउनु। यसको पहिला हामी यसको मिनिङ जानौँ। कुन्नेदा भने के हो त, सकाउनु। अनि यतापट्टि हेर्नु त कुन्नादा भन्ने रहेको छ भप है। हाम्रो कुन्नादा भने के हो त, सकिनु। कुन्नेदा सकाउनु, कुन्नादा सकिनु। कुन्नेदा भने के हो त, सकाउनु। सुरुमा यो भप, यसको यो भपको अर्थ तपाईले जान्नु पर्यो है। कुन्नेदा भने के हो त, सकाउनु। कुन्नेदा भने के हो, सकाउनु। अनि कुन्नादा भने के हो त, सकिनु। भनेपछि कुन्नेदा सकाउनु, कुन्नादा भने के हो त, सकिनु। ल, अब यसमा हामी के जानु भने सुरुमा यतापट्टि हेर्नु त हामीहरूको कुत छ नि, यो कुत भने के हो भने तपाईलाई यो जुन यो कुत छ नि, यो कुत भनेको तपाईको समाप्त है। कुत भने के हो त, समाप्त भन्ने अर्थ दिन्छ। तपाईले कुतलाई मात्रै पढ्नु भने के हुन्छ, समाप्त, समाप्त भन्ने अर्थ दिन्छ। अनि अर्को रह्यो तपाईको यो जुन यतापट्टि छ नि नेदा भनेको छ नि, नेदा भनेको के हो भने तपाईको तिर्नु अथवा दिनु भन्ने अर्थ दिन्छ है। जुन तपाईलाई यहाँ म लेखिदिन्छु, कहाँ लेखिदिउँ भने यहाँ जुन हाम्रो के छ भने नेदा है, नेदा, नेदा भने के हो त, तिर्नु, तिर्नु अथवा दिनु भन्ने अर्थ दिन्छ है नेदाले। भनेपछि अब तपाईको कुत भनेको समाप्त, अनि अर्को नेदा भने के रहेछ त, तिर्नु अथवा दिनु भन्ने अर्थ लाग्छ भनेपछि कुन्नेदाबाट चाहिँ के भयो त, जुन कुत र नेदा मिलेर के भयो त, कुन्नेदा। तपाईको थ लगत्तै नआउँछ भने थलाई पनि न नै पढ्नुपर्ने हुन्छ है। त्यही भएर कुन्नेदा, कुत्नेदा होइन, कुन्नेदा। कुन्नेदा भनेको के हो त, सकाउनु भन्ने अर्थ दिन्छ। ल, स्क्रिनसट गर्नुहोस् त, यो मिनिङ टिपिहाल्नुहोस् है। ल, मैले मेटाइदिएँ। अब यतापट्टि हेर्नु त फेरि तपाईको यहाँ सुरुमा यो कुत भनेको त मैले तपाईलाई अघि लेखिदिइसकिहालेँ है। कुत भनेको के हो त, समाप्त। अनि यो जुन नादा, अघि नेदा भनेको तिर्नु अथवा दिनु थियो भने तपाईको यो नादा छ नि, नादा भनेपछि तपाईको देखा पर्नु। नादा भनेको के हो त, देखा पर्नु। नादा, नादा भनेको देखा पर्नु, देखा पर्नु भन्ने अर्थ दिन्छ। जुन नादा भनेको के हो त, देखा पर्नु भन्ने अर्थ दिन्छ भनेपछि कुन्नादा, कुन्नादा भनेपछि अब तपाईको कुत भनेको समाप्त, नादा देखा पर्नु भनेर मिलेर के बन्यो तपाईको कुन्नादा। कुन्नादा भनेको सकिनु भन्ने अर्थ भयो है यहाँ चाहिँ। ल, कुत भनेको समाप्त, नादा भनेको देखा पर्नु, अनि अर्को नेदा भनेको तिर्नु दिनु, कुत भनेको समाप्त। ल, हामीले यो कुरा जान्यौँ, सबैजनाले टिप्नु होला है मिनिङ। अर्को यता छ के छ भने अब तलतिरपट्टि हेरौँ है। जुन हाम्रो यहाँ जानिहाल्यौँ कुन्नेदा भनेको सकाउनु, कुन्नादा भनेको सकिनु। अब यहाँ हेऱ्यौँ भने सुरुमा कुन्नेदाको फरक हेरौँ है। कुन्नेदा भनेको के हो र कुन्नादा भनेको के हो। सुरुमा एक नम्बर फरकमा चाहिँ तपाईँको एक नम्बरमा हेर्नु त यहाँ के छ भने तपाईँलाई उल र रुल है, उल र रुल, अनि यहाँ यसो खाली ठाउँ दिएको छ, अनि यतापट्टि के छ तपाईँको कुन्नेदा भनिएको छ। भनेपछि तपाईँलाई यहाँ चाहिँ के बुझ्नु पर्यो भने यदि सबैजनाले टिप्नुहोस् अथवा मजाले सुन्नुहोस् है, यदि खाली ठाउँ भन्दा अगाडि है, यदि खाली ठाउँ भन्दा अगाडि उल र रुल जस्ता छोसाहरू छन् भने चाहिँ तपाईँको कुन्नादाको प्रयोग गर्न पाइँदैन। प्रयोग गर्नु पर्यो कि हामीले कुन्नेदा। अझै मजाले सुन्नुहोस्, यदि खाली ठाउँ भन्दा अगाडि उल र रुल जस्ता छोसाहरू, उल र रुल भनेको के हो त, हाम्रो छोसाभित्र पर्छन् भने यदि खाली ठाउँ भन्दा अगाडि उल र रुल जस्ता छोसाहरू छन् भने हामीले कुन्नादाको प्रयोग गर्न पाइँदैन। हामीले कुन्नादालाई प्रयोग गर्न पाउँदैन। के पाइन्छ त, हामीले कुन्नेदा प्रयोग गर्नुपर्छ। ल, सिधा तरिकाले भन्दाखेरि यदि खाली ठाउँ भन्दा अगाडि उल र रुल छ भने कुन्नेदाको प्रयोग हुन्छ। अनि अर्को यता फेरि यतैपट्टि हेर्नु त, जुन अब तपाईँको कुन्नेदाको एक नम्बरको देखि यतापट्टिको हेर्नु त अर्को हाम्रो कुन्नादाको फरक एक नम्बरमा जुन दुईटाको सँगै राख्दैछु है, तपाईँहरूलाई कम्पेयर गर्न सजिलो होस् भनेर। जुन यहाँ हेर्नु इ र गा छ अनि खाली ठाउँ छ तपाईँको, अनि यतापट्टि कुन्नादा छ है। जुन अघि तपाईँको उल र रुल थियो अनि खाली ठाउँ थियो कुन्नेदा थियो, तर यहाँ चाहिँ के छ तपाईँको इ र गा छ अनि खाली ठाउँ, उतापट्टि के छ त कुन्नादा छ। भनेपछि तपाईँले यहाँदेखि के बुझ्नु पर्यो भने यदि खाली ठाउँ भन्दा अगाडि है, यदि खाली ठाउँ भन्दा अगाडि इ र गा जस्ता छोसाहरू छन् भने कुन्नादाको प्रयोग गरिन्छ है। यदि खाली ठाउँ भन्दा अगाडि इ र गा जस्ता छोसाहरू छन् भने के को प्रयोग गरिन्छ? कुन्नादाको प्रयोग गरिन्छ, कुन्नेदा प्रयोग गर्न पाइँदैन अथवा मिल्दैन। ल म दुइटैको सँगै भनिदिन्छु है। अब सुरुमा कुन्नेदाको बारेमा टिप्नुहोस् त सबैजनाले कपीमा। कुन्नेदा है, कुन्नेदा भनेको के त? सकाउनु। ल सुरु पोइन्ट छ हामीहरूको, यदि खाली ठाउँ भन्दा अगाडि उल र रुल जस्ता छोसाहरू छन् भने है, यदि खाली ठाउँ भन्दा अगाडि उल र रुल जस्ता छोसाहरू छन् भने कुन्नेदाको प्रयोग गरिन्छ, कुन्नादा प्रयोग गर्न पाइँदैन है। ल सक्नुभयो ल। अर्को है, अब के छ कुन्नादाको बारेमा, जुन कुन्नादाको बारेमा, कुन्नादा भनेको के हो त? सकिनु है। यदि खाली ठाउँ भन्दा अगाडि है, यदि खाली ठाउँ भन्दा अगाडि इ र गा जस्ता छोसाहरू छन् भने, कस्ता? इ र गा जस्ता छोसाहरू छन् भने कुन्नादा प्रयोग गर्नुपर्छ, कुन्नेदा प्रयोग गर्न पाइँदैन। मैले के भने तपाईँहरूलाई, यदि खाली ठाउँ भन्दा अगाडि इ र गा जस्ता छोसाहरू छन् भने कुन्नादा प्रयोग गर्नुपर्छ, कुन्नेदा प्रयोग गर्न पाइँदैन। ल अब हाम्रो जुन 2 नम्बरको फरकमा जाउँ है त। सुरुमा हामी हेरौँ कुन्नेदाको बारेमा है। कुन्नेदा भने सकाउनु। अब कुन्नेदाको 2 नम्बर फरकमा के छ त हेरौँ। यहाँ 2 नम्बर हेर्नु त, 2 नम्बरमा भनेको छ तपाईँको कर्ता विशेष। यहाँ 2 नम्बरको फरकमा कुन्नेदाको 2 नम्बर फरकमा के भनेको छ भने कर्ता विशेष भनेको छ। अनि अर्को कुन्नादाको 2 नम्बर फरकमा हेर्नु त यतापट्टि 2 नम्बर फरक, कुन्नादाको 2 नम्बर फरकमा हेर्नु त यतापट्टि कर्म विशेष। कुन्नेदामा तपाईँको के छ? कर्ता विशेष छ। अनि कुन्नादामा के छ त तपाईँको कर्म विशेष छ। भनेपछि सुरुमा कर्ता भनेको के हो, कर्म भनेको के हो, त्यो कुरा हामीले जान्न जरुरी छ है। तपाईँहरूले यदि जान्नु भएको छैन भने मजाले सुन्नु होला। कर्ता भनेको के हो, कर्म भनेको के हो त, त्यसको फरक हामीले हेरौँ है त। के छ भने यदि तपाईँलाई कसैले को भन्दाखेरि अथवा तपाईँले को भन्दाखेरि एन्सर आउँछ भने, जस्तो तपाईँलाई को भन्दाखेरि म, को भन्दा हरि, को भन्दा श्याम, को भन्दा राम, को भन्दा गीता, को भन्दा हरि, को भन्दा सुजन, हो त्यस्ता है। को भन्दाखेरि तपाईँको एन्सर आउँछ भने के भयो? त्यो कर्ता भयो। जुन तपाईँको नामहरू भयो अनि अर्को थेमेङ्साहरू भयो, सर्वनामहरू हो, तिनीहरू केमा पर्छन् त? कर्तामा पर्छन् है। अनि अर्को रह्यो तपाईँको कर्म है। कर्म भनेको के हो त भन्दाखेरि तपाईँले के भन्दाखेरि एन्सर आउँछ भने, अब तपाईँले के भन्दाखेरि एन्सर आउँछ भने त्यो चाहिँ के भयो त? तपाईँको कर्म भयो। जस्तो के खान्छस्? भात खान्छु। के खानुहुन्छ? भात खानुहुन्छ है। हो त्यसरी तपाईँको के भन्दाखेरि तपाईँको के गर्छस्? काम गर्छु, अथवा के गर्नुहुन्छ? काम गर्छु भनेर। हो त्यसरी तपाईँको के भन्दाखेरि चाहिँ एन्सर आउँछ भने के भयो त? तपाईँको कर्म भयो है। तर अर्को को भन्दाखेरि एन्सर आउँछ भने के भयो त? त्यो चाहिँ कर्ता भयो। अघि मैले तपाईँहरूलाई भनेको छु जुन को भन्दाखेरि एन्सर आउने, जस्तो राम, श्याम, गीता, हरि, सुजन, गीता, रिता है, हो त्यस्ता जुन नामहरू आउने अथवा म, त, तिमी, हामी जस्ताहरू आउँछ भने जुन को भन्दाखेरि हो त्यस्तो कुराहरू आउँछ नि त, को भन्दा राम, को भन्दा हामी, को भन्दा तिमी, हो त्यस्तो कुराहरू आउँछ भने त्यो चाहिँ के भयो त? कर्ता। अनि तपाईँको के भन्दाखेरि एन्सर आउँछ भने त्यो चाहिँ के भयो त? कर्म है। त्यति चाहिँ मजाले बुझ्नु पर्यो है। त्यो कुरा चाहिँ तपाईँहरूले के हुनु पर्यो? प्रष्ट हुनु पर्यो। ल भनेपछि हामीहरूको के रहेछ त? कुन्नेदा है। कुन्नेदा भनेको सकाउनु। कुन्नेदा चाहिँ के विशेष हुँदो रहेछ? कर्ता विशेष हुँदो रहेछ। अनि अर्को चाहिँ कुन्नादा भनेको के हो त? सकिनु। कुन्नादा चाहिँ के विशेष हुँदो रहेछ? कर्म विशेष हुँदो रहेछ। ल अब तलतिरपट्टि 3 नम्बरमा के छ त भन्दाखेरि जुन हामीहरूको कुन्नेदाको 3 नम्बरमा के छ यहाँ हेर्नु त, कुन्नेदाको 3 नम्बरमा के छ? आदेश है। यो चाहिँ तपाईँको खाली ठाउँ भन्दा पछाडिपट्टि है, जुन खाली ठाउँ यो 1 र 2 को चाहिँ तपाईँको खाली ठाउँ भन्दा अगाडि थियो है। यो 3 नम्बरको चाहिँ तपाईँको खाली ठाउँ भन्दा पछाडि। यदि तपाईँको खाली ठाउँ भन्दा पछाडि है, यदि खाली ठाउँ भन्दा पछाडि आदेश है, आदेश दिने तपाईँको ग्रामर, अनि अर्को रह्यो प्रस्ताव गर्दाखेरि प्रयोग गरिने ग्रामर, अनि अर्को रह्यो सामूहिक, सामूहिकमा तपाईँले प्रयोग गरिने ग्रामर हो। त्यस्ता कुराहरू आएको छ भने के हुन्छ? कुन्नेदाको प्रयोग हुन्छ। जुन यहाँ मैले तपाईँहरूलाई बुझ्नको लागि राइट पनि लगाइदिएको छु है। जुन हामीहरूको आदेश दिने ग्रामर, अनि अर्को प्रस्ताव गर्दाखेरि प्रयोग गरिने ग्रामर, अनि अर्को रह्यो हामीको सामूहिकमा गरिने, सामूहिकमा बोल्दाखेरि प्रयोग गरिने के हो त ग्रामरहरू जस्ता चाहिँ खाली ठाउँभन्दा पछाडि आएको छ भने कुन्नेदाको प्रयोग गर्न पाइन्छ है, कुन्नेदाको प्रयोग गर्न पाइन्छ हो त्यस्तो ग्रामरहरू आएको छ भने। अनि अर्को छ तपाईँको 3 नम्बरमा यतापट्टि हेर्नु त कुन्नादाको 3 नम्बरमा हेर्नु त, कुन्नादाको 3 नम्बर जुन हामीहरूको कुन्नेदाको 3 नम्बरदेखि ठिक्क यतापट्टि हेर्नु त, मैले यता एरो देखाएको छु जुन कुन्नादाको 3 नम्बरमा हेर्नु है। आदेश, प्रस्ताव, सामूहिक यदि खाली ठाउँभन्दा पछाडि आदेश गर्दाखेरि प्रयोग गरिने ग्रामर, प्रस्ताव गर्दाखेरि प्रयोग गरिने ग्रामर अनि सामूहिकमा प्रयोग गरिने जस्ता ग्रामरहरू आएको छ भने कुन्नादा प्रयोग गर्न पाइँदैन। मैले क्रस गरिदिएको छु है। जुन हामीहरूको आदेश अथवा प्रस्ताव अथवा सामूहिक जस्तामा प्रयोग गरिने ग्रामरहरू चाहिँ खाली ठाउँभन्दा पछाडि आएको रहेछ भने के हुन्छ, कुन्नादाको प्रयोग गर्न पाइँदैन, कुन्नेदा प्रयोग गर्न पाइन्छ अथवा कुन्नेदा प्रयोग गर्नुपर्छ, कुन्नादा प्रयोग गर्न पाइँदैन है। अब यो जुन हामीको आदेश है, आदेशमा तपाईँको आदेश दिने खालको ग्रामर के के हो है, जुन आदेश दिँदाखेरि प्रयोग गरिने ग्रामर के के हो भन्दाखेरि सेयो उसेयो, मैले तलतिर लेख्दैछु, अहिले म भनिदिइहाल्छु, त्यही पनि तपाईँहरूले टिप्नुहोस् त। सेयो उसेयो, अनि सेयो उसेयो, सिप्सियो उसिप्सियो भने के हो त हामीको आदेश दिँदाखेरि प्रयोग गरिने ग्रामर। सेयो उसेयो नुहोस्, सिप्सियो उसिप्सियो भने के हो त नुहोस् भन्ने अर्थ दिन्छ भने यो चाहिँ के हो त तपाईँले आदेश अथवा अनुरोध गर्दाखेरि प्रयोग गरिने ग्रामर हुन्। अनि अर्को रह्यो तपाईँको प्रस्ताव है, जुन प्रस्तावमा चाहिँ तपाईँको के छ भन्दाखेरि प्रस्ताव गर्दाखेरि प्रयोग गरिने ग्रामर के हो त भन्दाखेरि तपाईँलाई बसिदा उप्सिदा है, बसिदा उप्सिदा भनेको के हो त औ भनेपछि बसिदा उप्सिदा जुन प्रस्ताव दिँदाखेरि प्रयोग गरिने ग्रामर के हो त बसिदा उप्सिदा, जुन खाली ठाउँभन्दा पछाडि सेयो उसेयो बसिदा उप्सिदा। अनि अर्को रह्यो अर्को सामूहिकमा प्रयोग गरिने ग्रामर के हो भने जुन हामी के छ त हाम्रो सामूहिकमा प्रयोग गरिने लक्कायो उल्कायो, लक्कायो उल्कायो भने के हो त औ त औ कि है, जुन हाम्रो खाली ठाउँभन्दा पछाडि औ त औ कि अनि बसिदा उप्सिदा सेयो उसेयो सिप्सियो उसिप्सियो हो त्यस्ता ग्रामर चाहिँ तपाईँको खाली ठाउँभन्दा पछाडि अथवा वाक्यको इन्डिङमा हो त्यो ग्रामर आएको छ भने कुन्नेदा प्रयोग गर्नुपर्ने हुन्छ, कुन्नादा प्रयोग गर्न पाउनुहुन्न। जुन यहाँ छ नि कुन्नादा प्रयोग गर्न पाउनुहुन्न, कुन्नेदा प्रयोग गर्नुपर्छ। मैले तपाईँहरूलाई मजाले बुझ्ने गरी तपाईँहरूलाई देखाइदिएको छु है। ल अब यहाँ हेर्नु त मैले जुन अघि भने अनुसारले यहाँ उदाहरण पनि राखिदिएको छु। जुन यहाँपट्टि हेर्नु त सुरुमा के छ भने छन्नुन है, छन्नुन भनेको छ भनेको के हो त म, म भनेपछि तपाईँको के भयो त को भन्दाखेरि के भयो त म, एन्सर आयो नि, त्यो के भयो तपाईँको कर्ता। अघि के भनेको थियो कुन्नेदा तपाईँको के हुन्छ कर्ता विशेष हुन्छ, कुन्नेदा भनेको के हो त तपाईँको सकाउनु भन्ने अर्थ दिन्छ नि। भनेपछि छ भनेको के हो त म, म चाहिँ तपाईँको के विशेष छ तपाईँको कर्ता, जुन कर्ता विशेष चाहिँ केमा प्रयोग हुन्छ कुन्नेदामा प्रयोग हुन्छ नि। भनेपछि छन्नुन म चाहिँ इरुल कामलाई अनि कुन्नेदा भनेको के हो त सकाउनु भनेपछि जुन कुन्ने सयो भनेको छ, कुन्ने सयो भनेको के हो त सकाए, जुन मैले कामलाई सकाए भनेको छ। भनेपछि तपाईँको यो जुन यो कुन्नादा, अब अलिकति यहाँ बुझौँ ल हामी, जुन अगाडि हाम्रो के छ छ भनेपछि म, म भनेको के हो त कर्ता, कर्ता आएको छ भनेपछि। अनि अर्को छ तपाईँको जुन यो इल भनेको छ नि, यो इलको पछाडि हेर्नु त, इलको पछाडि के छ तपाईँको उल रुल ग्रामर लागेको छ नि, जुन हामीहरूको उल रुल ग्रामर लागेपछि जुन छोसा, जुन ग्रामर भन्दा पनि छोसा, जुन छोसामा उल रुल भनेको के हो त छोसाभित्र पर्छ भनेपछि जुन उल रुल तपाईँको कुन्नेदा भन्दा अगाडि के छ उल रुल, उल रुल आएपछि तपाईँको के हुन्छ कुन्नेदाको प्रयोग हुन्छ। अघि यहाँ माथि हेर्नु न मैले तपाईँहरूलाई भन्दैको छु नि, यदि खाली ठाउँभन्दा अगाडि अथवा कुन्नेदाको अगाडि के हुन्छ उल र रुलको प्रयोग हुन्छ भनेपछि तपाईँको यहाँ हेर्नु त मैले गोलो घेरा लगाएको छु, इलको पछाडिपट्टि हेर्नु त के छ उल छ भनेपछि तपाईँको उल र रुल भन्नाले तपाईँको जुन यो उल छ नि यो चाहिँ तपाईँको के हो कन्सोनेन्ट इन्डिङ अथवा फाचिम हुँदाखेरि उलको प्रयोग गरिन्छ। अनि अर्को छ रुल भनेको चाहिँ फाचिम नहुँदा अथवा भवेल इन्डिङमा चाहिँ रुलको प्रयोग गरिन्छ। भनेपछि तपाईँको इल भनेको चाहिँ तपाईँको फाचिममा के छ ल छ भनेपछि फाचिम भएपछि के गर्ने तपाईँले उलको प्रयोग गर्ने हो नि त, अथवा कन्सोनेन्ट इन्डिङ छ, कन्सोनेन्ट इन्डिङ हुँदाखेरि के को प्रयोग हुन्छ उलको प्रयोग हुन्छ। भनेपछि तपाईँको यति याद गर्नुहोस् कि अरू कुरा केही याद नगर्नुहोस्। तपाईँको के छ सुरुमा यो सेन्टेन्स कर्ता विशेष छ है, कर्ता विशेष भएको छ। अनि अर्को के छ तपाईँको कुन्नेदाको अगाडि के छ उल आएको छ भनेपछि तपाईँले अघि सुरुमा भनेको छ उल र रुल चाहिँ जुन हाम्रो खाली ठाउँभन्दा अगाडि उल र रुल अथवा कुन्नेदाको अगाडि जहिले पनि के हुन्छ उल र रुलको प्रयोग गरिन्छ है। भनेपछि यो हाम्रो के भयो जुन मैले कामलाई सकाए भन्दाखेरि चाहिँ यो सेन्टेन्स मिल्यो है, यो सेन्टेन्स मिल्यो।
जुन कुन्नेदाको अगाडि हामीले उल र रुल प्रयोग गर्न पाइन्छ नि त, अनि अर्को कर्ता विशेष पनि हुन्छ। अनि यतापट्टि हेर्नु है त फेरि जुन के छ नि यही कुराले यतापट्टि भनेको छ छन्नुन है, छन्नुन भनेको के हो त म चाहिँ, जुन यही कुराले सर्लक्क सारिएको छ छन्नुन इरुल कुन्ना सयो है। जुन यो कुन्नादा छ नि, कुन्नादाबाट कुन्ना सयो बनाइएको हो नि त। भनेपछि यो कुन्नादाको अगाडि हेर्नु त के छ यहाँ, के छ तपाईँको उल लागेछ नि। भनेपछि यहाँ माथि हेर्नु त के भनेको छ, जुन कुन्नादाको अगाडि इरगा प्रयोग गरिन्छ है, उल र रुल प्रयोग गर्न मिल्दैन। मैले अघि सुरुमै भने नि उल र रुल चाहिँ के को अगाडि, कुन्नेदाको अगाडि प्रयोग गर्न पाइन्छ, कुन्नादाको अगाडि प्रयोग गर्न पाइँदैन। कुन्नेदाको अगाडि उल र रुल प्रयोग हुन्छ, कुन्नादाको अगाडि चाहिँ इरागा प्रयोग हुन्छ, उल र रुल प्रयोग गर्न पाइँदैन। भनेपछि तपाईँको यो कुन्नादाको अगाडि के आयो त, कुन्ना सहेको अगाडि उल र रुल मध्येमा उल आयो भनेपछि यो सेन्टेन्स मिलेन। बुझ्नुभयो त? जुन हामीको कुन्नादाको अगाडि के प्रयोग हुनुपर्ने रहेछ, इरागा प्रयोग हुनु पर्यो कि त तपाईँको कर्म विशेष हुनु पर्यो है। यो के छ त तपाईँको एउटा कर्ता विशेष पनि छ, अनि अर्को के छ कुन्नादाको अगाडि चाहिँ के छ तपाईँको उल र रुल जस्ता छोसा लागेको छ, त्यही भएर यो सेन्टेन्स मिलेन है। अनि अर्को त्यहीँदेखि तलतिरको हेर्नु त के छ यहाँ, ओनुल भनेको के हो त आज है, ओनुल भनेको आज, अनि इल भनेको त काम भइहाल्यो। जुन इलको पछाडि तपाईँको इरगा मध्येमा के आयो, इ आयो नि त। जुन इरगा भनेको छोसा है, यो जुन इलको पछाडि तपाईँको के आयो, इरगा मध्येमा इल आयो। भनेपछि तपाईँको यो इरगा कस्तो बेला प्रयोग गर्ने भने यी चाहिँ तपाईँको फाछिम छ भने अथवा कन्सोनेन्ट एन्डिङ छ भने इको प्रयोग हुन्छ, अनि भवेल एन्डिङ छ भने चाहिँ गाको प्रयोग हुन्छ। भनेपछि तपाईँको इलको मुनि के छ, फाछिम छ नि, इको मुनि फाछिम छ भनेपछि इल भयो। ल चाहिँ हाम्रो फाछिममा छ भनेपछि फाछिम छ भने के को इको प्रयोग हुन्छ। भनेपछि हाम्रो इ भन्ने छोसा लागेछ भनेपछि त्यसको पछाडि हेर्नु त तपाईँको कुन्ना सयो छ नि। भनेपछि तपाईँको यो कुन्ना सयोको अगाडि के आयो तपाईँको छोसा इ र गा आयो नि, उल र रुल आएको छ त छैन। उल र रुल आएको थियो भने त हाम्रो रङ हुन्थ्यो। यहाँ हेर्नु त अगाडि माथि उल र रुल आएको ठाउँमा के छ, रङ छ नि। भनेपछि यहाँ तल चाहिँ के लागेको छ, इ र गा मध्येमा इ लागेछ। भनेपछि यहाँ माथि हेर्नु त इ र गा कुन्नादाको अगाडि जहिले के लाग्छ, इ र गा लाग्छ। भनेपछि यो सेन्टेन्स हामीहरूको राइट भयो, मैले राइट लगाइदिएको छु ल। भनेपछि यसरी हामीहरूको कुन्नादाको अगाडि चाहिँ इ र गा लाग्न पाइन्छ, तर के जुन कुन्नेदाको अगाडि चाहिँ इ र गा लाग्न पाउँदैन अथवा लगाउन पाइँदैन। अनि अर्को चाहिँ तपाईँको कुन्नादाको अगाडि उल र रुल लाउन पाइँदैन, कुन्नेदाको अगाडि उल र रुल लाउन पाइन्छ, इ र गा लाउन पाइँदैन। ल अन्तिममा फेरि म मजाले भनिदिनेछु ल। अब अर्को के छ भने तपाईँको खाली ठाउँभन्दा पछाडि अथवा जुन हाम्रो सेन्टेन्सको अन्तिममा है, जुन यहाँ भनेको छ तपाईँको यहाँ हेर्नु त के भनेको छ भने कुन्नेदा है, कुन्नेदाको पछाडि यो ग्रामरहरू प्रयोग गर्न सकिन्छ भनेको चाहिँ जुन हाम्रो कुन्नेदाको पछाडि चाहिँ यो ग्रामरहरू प्रयोग गर्न सकिन्छ भनेको छ। अब कुन कुन ग्रामर हो त, मैले अघि सुरुमा पनि भनेको थिएँ, जुन मैले सुरुमा भनेको थिएँ नि एउटा आदेश अनि अर्को आदेश, एउटा आदेश भयो है, एउटा के छ आदेश छ, अनि अर्को छ प्रस्ताव, अनि अर्को छ के छ सामूहिक हो। त्यस्तो जुन हाम्रो आदेशमा अनि प्रस्तावमा अनि सामूहिकमा प्रयोग गरिने ग्रामर चाहिँ हामीहरूको कुन्नादाको, जुन कुन्नादाको पछाडि चाहिँ प्रयोग गर्न पाइन्छ भनेको थिएँ नि मैले। जुन खाली ठाउँभन्दा पछाडि अथवा कुन्नादाको पछाडि चाहिँ आदेश अनि अर्को प्रस्ताव अनि अर्को के छ सामूहिकमा प्रयोग गरिने ग्रामर प्रयोग गर्न पाइन्छ भनेपछि अब तपाईँले यहाँ पनि देखाइएको छ, मजाले देखाइएको छ, तपाईँहरू मजाले टिप्नुहोस् है, यो कुराहरू मजाले टिप्नुहोस् ल। यहाँ भनेको छ कुन्नेदाको पछाडि यो ग्रामरहरू प्रयोग गर्न सकिन्छ। अलिकति डिस्टर्ब आइरह होला, शनिबार जहिले म तपाईँहरूलाई यस्तै ग्रामरको बारेमा भिडियोहरू बनाएर लिएर आउनेछु है, त्यही भएर घरमा अलिकति डिस्टर्बहरू हुन्छ, बाहिरको माइन्ड नगर्नु होला है कोही तपाईँहरू सबैजना। ल हाम्रो के छ त कुन्नेदाको पछाडि यो ग्रामरहरू प्रयोग गर्न सकिन्छ भनेको छ। अघि मैले माथि पनि भनेको थिएँ, तपाईँले यो ग्रामरलाई याद गर्नु या यो ग्रामरलाई याद गर्नुभन्दा पनि के छ भने तपाईँले सुरुमा के गर्नुहोस्, एउटा प्रस्तावमा प्रयोग गरिने ग्रामर, अनि अर्को के छ अनुरोधमा प्रयोग गरिने ग्रामर, अनि अर्को के छ सामूहिकमा प्रयोग गरिने ग्रामर चाहिँ कुन्नेदाको पछाडि लाउन पाइन्छ, मिल्छ भनेर याद गर्नुहोस् है। ल यहाँ भनेको छ तपाईँको अब कुन्नेदाको पछाडि चाहिँ यो ग्रामर प्रयोग गर्न सकिन्छ भनेपछि कुन कुन ग्रामर रहेछ सुरुमा हेरौँ है त। यहाँ हेर्नु त जुन हामीको सेयो उसेयो, सेयो उसेयो भने के हो त नु होस् भन्ने अर्थ दिन्छ नि। सेयो उसेयो भने के हो त नु होस् भन्ने अर्थ दिन्छ।
भनेपछि हाम्रो यो इन्फर्मलमा सेयो उसे भने के हो त? नुहोस् भन्ने अर्थ दिन्छ। भनेपछि यो चाहिँ हाम्रो सेयो उसे के भयो त? तपाईँको आदेश अथवा अनुरोध दिने, आदेश वा अनुरोध गर्दाखेरि प्रयोग गरिने ग्रामर हो नि त। सेयो उसे नुहोस्, अब काम गर्नुहोस् है। इरुल हाँसे हो, इरुल हाँसे के हो त? काम गर्नुहोस् हैन। हो त्यसै तपाईँले कसैलाई काम गर्नुहोस् भन्दाखेरि आदेश, तपाईँले काम गर्नुहोस् भन्दाखेरि तपाईँले के भयो त? आदेश दिएको भयो नि त। भनेपछि तपाईँले गर्नुहोस् भन्ने चाहिँ के रहेछ? नुहोस् भने चाहिँ तपाईँको आदेश गर्दाखेरि प्रयोग गरिने ग्रामर रहेछ सेयो उसेयो भनेपछि यो ग्रामर तपाईँको कुन्नेदाको पछाडि आउन पायो है, कुन्नेदाको पछाडि आउन पायो। अनि यही चाहिँ छ नि जुन हाम्रो कुन्नादाको पछाडि, जुन कुन्नादाको पछाडि यो ग्रामर प्रयोग गर्न सकिँदैन भनेको छ नि। जुन हाम्रो कुन्नादाको पछाडि चाहिँ के रहेछ, जुन यहाँ हेर्नु त तपाईँको यहाँ के छ भने यहाँ हेर्नु त सेयो उसेयो है, सेयो उसेयो, सेयो उसेयो भने के हो त? नुहोस्। यो पनि के हो त? नुहोस् भन्ने अर्थ दिन्छ है। सेयो उसेयो भने के हो त? नुहोस् भन्ने अर्थ दिन्छ। मैले यहाँ अगाडि लेखिदिइसकेको छु, जुन यतापट्टि हेर्नु न, यहाँ मैले सँगसँगै तपाईँहरूलाई दुईटाको फरक सँगसँगै कम्पेयरमा राखिदिएको छु है, तपाईँहरूलाई बुझ्नलाई सजिलो होस् भनेपछि। जुन हाम्रो कुन्नेदामा सेयो उसेयो प्रयोग गर्न पाइयो, सेयो उसेयो भने के हो त? नुहोस्। तर कुन्नादामा चाहिँ तपाईँको सेयो उसेयो प्रयोग गर्न पाइएन। जुन कुन्नादाको पछाडि अथवा कुन्नेदाको पछाडि चाहिँ सेयो, कुन्नेदाको पछाडि सेयो उसेयो प्रयोग गर्न पाइयो, कुन्नादाको पछाडि सेयो उसेयो प्रयोग गर्न पाइएन है। यो चाहिँ हामीहरूको के हो त? खाली ठाउँभन्दा पछाडि अथवा कुनै सेन्टेन्सको पछाडि है। तर कस्तो अवस्थामा तपाईँको कुन्नेदा र कुन्नादाको कम्पेयरमा आएको छ भने तपाईँले त्यो फिन्कानहरू चाहिँ के छ, कुन्नेदा र कुन्नादाको कम्पेयरमा आएको छ भने चाहिँ तपाईँले यो खाली ठाउँभन्दा पछाडि सेयो उसेयो होइन, अनि खाली ठाउँभन्दा अगाडि इ र गा उल र रुल हो त्यस्ता छोसाहरू हेर्नु पर्यो क्या तपाईँहरूले। अनि अर्को छ तपाईँको यहाँ मुनिपट्टि हेर्नु त, फेरि कुन्नेदाको मुनिपट्टि यहाँ हेर्नु है, मैले उ गरिदिइरहेको छु तपाईँहरूलाई, यहाँ हाइलाइट गरिदिइरहेको छु है। जुन यहाँ हेर्नु त सिप्सियो सिप्सियो भने के हो त? नुहोस्। सिप्सियो सिप्सियो नुहोस् भनेपछि तपाईँले कुन्नेदाको पछाडि सिप्सियो उसिप्सियो पनि प्रयोग गर्न पाउनुभयो, किनकि यो पनि नुहोस्, हाम्रो के छ त यो पनि नुहोस् भन्ने अर्थ दिन्छ नि त, यो पनि के हो त? नुहोस् भन्ने अर्थ दिन्छ। भनेपछि यो चाहिँ तपाईँहरूले प्रयोग गर्न पाइयो है। जुन यो पनि हाम्रो सिप्सियो सिप्सियो, सिप्सियो सिप्सियो भने के हो त? नुहोस् भन्ने अर्थ दिन्छ। यो चाहिँ हाम्रो फर्मलमा भयो आदेश वा अनुरोध गर्दाखेरि। अनि सेयो उसे भनेको के हो त? नुहोस्। यो चाहिँ के भयो त? इन्फर्मलमा भयो। तर तपाईँले यतापट्टि हेर्नु त, यतापट्टि हेर्नु न, जुन सिप्सियो सिप्सियो कुन्नादाको पछाडि चाहिँ जुन सिप्सियो उसिप्सियो प्रयोग गर्न पाइँदैन। यहाँ मैले हाइलाइट गरिदिएको छु ल, सबैजनाले हेर्नुहोस्। जुन हाम्रो के छ त कुन्नादाको पछाडि चाहिँ सिप्सियो उसिप्सियो प्रयोग गर्न पाइँदैन है, सिप्सियो उसिप्सियो प्रयोग गर्न पाइँदैन। कुन्नेदाको पछाडि चाहिँ सिप्सियो उसिप्सियो प्रयोग गर्न पाइयो। अनि अर्को छ है, यतापट्टि हेर्नु त, जुन कुन्नेदाकै जुन यहाँ म हाइलाइट गरिदिन्छु, यहाँ हेर्नु ल, जुन बसिदा उप्सिदा है, बसिदा उप्सिदा भने के हो त? औ प्रस्ताव गर्दाखेरि तपाईँले कसैलाई प्रस्ताव गर्दाखेरि चाहिँ औ भयो नि त। जुन हाम्रो बसिदा उप्सिदा भने के त? औ प्रस्ताव गर्दाखेरि प्रयोग गरिने ग्रामर है। जुन हाम्रो कुन्नेदाको पछाडि चाहिँ बसिदा उप्सिदा जस्ता ग्रामरहरू प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरूले है। यो बसिदा उप्सिदा चाहिँ तपाईँको जुन कुन्नेदाको पछाडि तपाईँले बसिदा उप्सिदा प्रयोग गर्न सक्नुहुन्छ। तर यहीँको सिधा यतापट्टि हेर्नु त, जुन हाम्रो कुन्नादा बसिदा उप्सिदा है, बसिदा उप्सिदा चाहिँ तपाईँको कुन्नादाको पछाडि बसिदा उप्सिदा प्रयोग गर्न पाउनुहुन्न है। यहाँ मैले सबैलाई राइट लागेको कुरा त्यसमा जुन कुन्नेदा छ नि, कुन्नेदामा सबै राइट लागेको छ त्यसमा प्रयोग गर्न पाइयो। कुन्नादामा मैले सबै क्रस गरेको छु, यहाँ चाहिँ कुन्नादामा चाहिँ यो ग्रामरहरू प्रयोग गर्न पाइँदैन भनेर मैले क्रस गरिदिएको है। ल भनेपछि बसिदा उप्सिदा चाहिँ कुन्नादाको पछाडि प्रयोग गर्न पाइँदैन। अनि अर्को चाहिँ तपाईँको बसिदा उप्सिदा कुन्नेदाको पछाडि प्रयोग गर्न पाइन्छ है। म अन्तिममा तपाईँहरूलाई मजाले बुझ्ने गरी पनि भनिदिन्छु है। ल अनि अर्को छ तपाईँको लक्कायो उल्कायो, अघि भनेको थियो नि जुन हाम्रो के छ त सामूहिक है, सामूहिकमा प्रयोग गरिने ग्रामर लक्कायो उल्कायो, औ त औकी है, औ त औकी भनेपछि तपाईँको कुन्नेदाको पछाडि लक्कायो उल्कायो प्रयोग गर्न पाउनुहुन्छ। कुन्नेदाको पछाडि लक्कायो उल्कायो प्रयोग गर्न पाउनुहुन्छ। तर यतापट्टि हेर्नु त, जुन यो लक्कायो उल्कायो यतापट्टि हेर्नु त हाम्रो कुन्नादामा जुन हाम्रो कुन्नादाको पछाडि चाहिँ तपाईँले लक्कायो उल्कायो प्रयोग गर्न पाउनुहुन्न है। जुन के रहेछ त हाम्रो कुन्नादाको पछाडि चाहिँ यो ग्रामर जुन लक्कायो उल्कायो जुन हामीले के छ त सामूहिकमा प्रयोग गर्ने ग्रामर कुन्नादाको पछाडि प्रयोग गर्न पाउँदैनौँ है।
हामीहरूको यो जुन आदेश अनि प्रस्ताव अनि अर्को के छ त सामूहिक जस्ता ग्रामर तिनीहरूमा प्रयोग गरिने ग्रामर चाहिँ कुन्नेदाको पछाडि प्रयोग गर्न पाइयो अनि कुन्नादाको पछाडि चाहिँ प्रयोग गर्न पाइएन। यदि खाली ठाउँभन्दा पछाडि चाहिँ त्यो ग्रामर आएको छ भने हामीले लकायो उल्कायो सेयो उसेयो बसिदा उप्सिदा है अनि सिप्सियो उसिप्सियो हो त्यस्ता ग्रामरहरू चाहिँ खाली ठाउँभन्दा पछाडि हो त्यस्तो ग्रामर आएको छ भने हामीले छान्नु पर्यो। कुन्नेदा र कुन्नादामा छान्नु पर्दा चाहिँ के छान्नु पर्ने रहेछ, हामीले कुन्नेदा छान्नु पर्ने रहेछ है एन्सर। ल अब तलतिर हामीहरूको उदाहरण बन्छ, तपाईँहरूले मजाले बुझ्ने गरी। जुन हाम्रो के छ भने उदाहरणमा हाम्रो के हो त, उदाहरणमा हामीहरूको उदाहरणलाई के भन्छ, फोगी है। फोगी भने के हो त, उदाहरण। उदाहरणमा भनेको चाहिँ तपाईँलाई यहाँ हामी सर्र हेरौँ है। यहाँ छ छन्यक भने के हो त, साँझ अथवा बेलुका है। छन्यक काजी इरुल कुन जुन हाम्रो के भने कत्रो सबै हाइलाइट भएको एकछिन है। ल म भनिदिन्छु मजाले। छन्यक काजी भने के हो त, बेलुकासम्म इरुल कुन्ने सेयो है। छन्यक काजी इरुल कुन्ने सेयो भनेको छ। कुन्ने सेयो भनेको चाहिँ के भयो त, बेलुकासम्म कामलाई जुन हाम्रो कुन्नेदा भनेको के हो त, सकाउनु है। कुन्नेदा भने सकाउनु भनेपछि बेलुकासम्म कामलाई सकाउनु होस् है, यो भन्न तपाईँले मिल्यो है। जुन यहाँ मैले फेरि म हाइलाइट गरिदिन्छु, जुन छन्यक है, छन्यक काजी इरुल कुन्ने सेयो भनेको छ, बेलुकासम्म कामलाई सकाउनुहोस् भन्न पाइयो है। जुन हाम्रो कुन्नादाको जुन यहाँ हेर्नु त म तपाईँलाई भनिदिन्छु, कुन्नेदा है, कुन्नेदाको अगाडि के छ, उल्डरुल भन्ने छोसा छ है। भनेपछि कुन्नेदाको तपाईँले यति याद गर्नु पर्यो, कुन्नेदाको अगाडि उल्डरुल प्रयोग हुँदो रहेछ है। अनि अर्को चाहिँ तपाईँलाई यतापट्टि हेर्नु त फेरि जुन हाम्रो कुन्नादाको अगाडि के छ, जुन हाम्रो यहाँ हेर्नु न के छ भने उल्डरुल लागेको छ नि, सेम उताकै सेन्टेन्स यता सारेको छ है। भनेपछि जुन यहाँ हेर्नु त तपाईँको कुन्नादाको अगाडि चाहिँ के लाग्यो, उल्डरुल जस्ता छोसा लागेको छ। अनि यहाँ पछाडिपट्टि हेर्नु फेरि तपाईँले के हेर्नुहुन्छ भने सेयो उसेयो जुन हाम्रो आदेश गर्दाखेरि प्रयोग गरिने ग्रामर आएको छ। भनेपछि कुन्नेदाको पछाडि एउटा कुरा, कुन्नेदाको पछाडि कुन्नेदा भनेपछि कुन्नादाको पछाडि सेयो उसेयो जस्ता ग्रामर प्रयोग गर्न पाइँदैन। सेयो उसेयो अनि सिप्सियो उसिप्सियो जस्ता ग्रामर कुन्नादाको पछाडि प्रयोग गर्न पाइँदैन। अनि अर्को कुरा के याद गर्नुहोस् भने कुन्नादाको अगाडि अथवा कुन्नादाको अगाडि चाहिँ तपाईँले उल्डा रुल जस्ता छोसा प्रयोग गर्न पाइँदैन। तर फेरि तपाईँको कुन्नेदाको अगाडि उल्डा रुल पनि प्रयोग गर्न पाउनुभयो, तर इरगा प्रयोग गर्न पाउनुहुन्न कुन्नेदाको अगाडि। अनि तपाईँको कुन्नेदाको पछाडि सेयो उसेयो जस्ता ग्रामर पनि प्रयोग गर्न पाउनुभयो क्या। त्यही भएर हामीहरूको यतापट्टि यो मिल्यो है, यो हामीहरूको मिल्यो। तर हामीहरूको यो यतापट्टिको के छ, छन्यक काजी इरुल कुन्ना सेयो, यो चाहिँ हामीहरूको सेन्टेन्स मिलेन है। भनेपछि अब यो चाहिँ हामीहरूको सेन्टेन्स मिलेन है। अब अर्को तलतिरपट्टि हेरौँ, अलिकति आज डिस्टर्ब आइरहेछ होला है। अनि तलतिरपट्टि के भनेछ नि यहाँ, सुक्चेरुल पाल्ली कुन्नेम सिधा है। सुक्चेरुल पाल्ली कुन्नेम सिधा भनेपछि तपाईँले सुरुमा हेर्नु है त, तपाईँको कुन्नेदाको पछाडि कुन ग्रामर आएको छ, बसिदा उप्सिदा औ त औ कि प्रस्ताव सम्बन्धितको ग्रामर आएको छ नि त। भनेपछि कुन्नेदाको पछाडि हामीले बसिदा उप्सिदा प्रयोग गर्न पाइन्छ, पाइन्छ। मैले अगाडि पनि भनेको छु है, कुन्नेदाको पछाडि हामीले कुन्नेदाको पछाडि बसिदा उप्सिदा, सेयो उसेयो, सिप्सियो उसिप्सियो, लकायो उल्कायो जस्ता ग्रामर प्रयोग गर्न पाइन्छ। तर कुन्नादाको पछाडि चाहिँ तपाईँले बसिदा उप्सिदा, लकायो उल्कायो, सेयो उसेयो, सिप्सियो उसिप्सियो हो त्यस्तो ग्रामर कुन्नादाको पछाडि चाहिँ प्रयोग गर्न पाइँदैन। अघि पनि भनेको छ नि। भनेपछि तपाईँले यहाँ तपाईँको अब कुन्नेदाको पछाडि बसिदा लागेपछि यो सेन्टेन्स तपाईँको मिल्यो है, किनकि हामीहरूको यो कुन्नेदाको पछाडि बसिदा र उप्सिदा प्रयोग गर्न पाइन्छ। तर यतापट्टि हेर्नु त फेरि यतापट्टि हेर्नु ल, सुक्चेरुल पाल्ली कुन्नाम सिधा, सुक्चेरुल पाल्ली कुन्नाम सिधा भनेपछि तपाईँले सेन्टेन्सलाई याद गर्ने भन्दा नि जुन यहाँपट्टि हेर्नु त, जुन हामीहरूको कुन्नादाको पछाडि के लागेको छ, बसिदा उप्सिदा लागेको छ नि। भनेपछि मैले यहाँ रङ लगाइदिएको, रङ गरिदिएको छु, क्रस गरिदिएको छु। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने कुन्नादाको पछाडि बसिदा उप्सिदा प्रयोग गर्न पाइँदैन नि त। त्यही भएर यो सेन्टेन्स के भयो, रङ भयो है। तपाईँले बुझ्नु पर्यो कुन्नादाको पछाडि बसिदा उप्सिदा प्रयोग गर्न पाइँदैन अथवा हामीहरूको प्रस्ताव सम्बन्धितको ग्रामर प्रयोग गर्न पाइँदैन है। अब यतापट्टि हेर्नु त फेरि फाबुल था कुन्नेम कुन्नेल कायो भने चाहिँ फाबुल था कुन्नेल कायो भने चाहिँ फाबुल था कुन्नेल कायो है। भातलाई जुन भात सबै सिद्ध्याउ जुन लकायो उल्कायो के हो त? औ त औ के भने सिद्ध्याउ त अथवा सिद्ध्याउ के भयो नि त। भनेपछि तपाईँको यो कुन्नेदाको पछाडि तपाईँले याद गर्नु पर्यो। यहाँ म यहाँ रेड अन्डरलाइन गर्दैछु, जुन लाइन तानिदिएको छु है, जुन हाम्रो कुन्नेदाको पछाडि के लाग्यो ग्रामर? लकायो उल्कायो जस्ता ग्रामर आएको छ नि त। भनेपछि तपाईँले कुन्नेदाको पछाडि लकायो उल्कायो प्रयोग गर्न पाइयो है। अब यतापट्टि हेर्नु त, यतापट्टि फाबुल था कुन्नाल कायो, फाबुल था कुन्नाल कायो भनेपछि तपाईँले फाबुल था कुन्नाल कायो भन्न पाइयो त? पाइएन। किन भन्नुहुन्छ भने तपाईँले कुन्नादाको पछाडि लकायो उल्कायो अथवा सामूहिकमा प्रयोग गरिने ग्रामर तपाईँले प्रयोग गर्न पाउनुहुन्न नि त कुन्नादाको पछाडि। त्यही भएर यो सेन्टेन्स हाम्रो के भयो? रङ भयो। यो सेन्टेन्स चाहिँ के भयो त? हामीहरूको रङ भयो है। ल तपाईँहरूले यहाँदेखि के बुझ्नुभयो त भन्दाखेरि अन्तिममा म भनिदिन्छु है तपाईँहरूको लागि, यदि खाली ठाउँभन्दा अगाडि उल र रुल छ भने, उल र रुल छ भने के प्रयोग हुन्छ? कुन्नेदा है, कुन्नेदाको प्रयोग हुन्छ। यदि खाली ठाउँभन्दा अगाडि उल र रुल छ भने के को प्रयोग हुन्छ? कुन्नेदाको प्रयोग हुन्छ है। अनि अर्को छ, यदि खाली ठाउँभन्दा अगाडि इरगा है, इरगा छ भने, यदि खाली ठाउँभन्दा अगाडि इरगा छ भने के को प्रयोग हुन्छ? कुन्नादा है। के को प्रयोग हुन्छ? खाली ठाउँभन्दा अगाडि इरगा छ भने कुन्नादाको प्रयोग हुन्छ। कुन्नादा है, कुन्नादाको प्रयोग हुन्छ। ल भनेपछि तपाईँले यति याद गर्नु पर्यो भने, यति याद गर्नु पर्यो, खाली ठाउँभन्दा अगाडि उल र रुल छ भने कुन्नेदा, यदि खाली ठाउँभन्दा अगाडि इरगा छ भने कुन्नादा, उल र रुल छ भने कुन्नेदा प्रयोग गर्नु पर्यो, कुन्नादा प्रयोग गर्न पाउनु भएन। अनि यदि खाली ठाउँभन्दा अगाडि इरगा छ भने कुन्नादा प्रयोग गर्नु पर्यो, कुन्नेदा प्रयोग गर्न पाउनुहुन्न है। ल अब अर्को के छ भने म सर भनिदिन्छु तपाईँहरूलाई, यदि खाली ठाउँभन्दा पछाडि अथवा कुन्नेदाको पछाडि सेयो, उसेयो, सिप्सियो, उसिप्सियो, लकायो, उल्कायो, बसिदा, उप्सिदा जस्ता प्रयोग गर्न पाइन्छ कुन्नेदाको पछाडि। तर कुन्नादाको पछाडि चाहिँ सेयो, उसेयो, बसिदा, उप्सिदा, सिप्सियो, उसिप्सियो हो त्यस्तो ग्रामरहरू चाहिँ हामीले कुन्नादाको पछाडि प्रयोग गर्न पाइँदैन। ल आजलाई भिडियो यति नै रहेको छ। भोलिदेखि हामीको लगातार बुकको, हामीको नयाँ बुकको भिडियो लगातार वान लेसनदेखि आउनेछ। अस्ति एक दिन बनाएको थिएँ, अब भोलि सन्डेदेखि चाहिँ हामीको लगातार आउनेछ। अनि शनिबार चाहिँ जहिले यसरी नै हामीलाई अलिकति कन्फ्युज कुराहरूको हामीले कम्पेयरमा भिडियो लिएर आउनेछौँ। सबैजनाले राम्रोसँग भिडियोलाई अध्ययन गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई खामसामनिदा र लाइक र कमेन्ट गर्न अवश्य नभुल्नुहोला।